यहाँ चाहिँ एसी टेलरिङ सेन्टर रहेको छ। यहाँ चाहिँ कपडाहरू चाहिँ यही कपडा छानी छानी चाहिँ कोट प्यान्ट, सर्टहरू, टी सर्ट, दौरा सुरुवाल, जारी कोट, मोती कोट सबै सिलाइन्छ। कपडा यहाँ देख्न सक्नुहुन्छ, यहीँ रहेको छ कपडाहरू। यहाँ कपडा छानेर चाहिँ सिलाएर।
हेलो सेवा नमस्ते जोजोलोपा जोरले फ्याफुल्ला तासिदेले गोर लागेको छु छ्याजेले। आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ मेरो च्यानलमा। दर्शकहरू, अहिले म चाहिँ यहाँ एसी टेलरिङ सेन्टर, यो चाहिँ बसुन्धरामा रहेको, यसको चाहिँ म भिडियो बनाएर तपाईँलाई चाहिँ देखाउने कोसिस गर्नेछु। म चाहिँ त्यसतर्फ चाहिँ टेलरतिर चाहिँ गइरहेको छु। दर्शकबिनहरू, तपाईँहरूले कहाँ कहाँबाट हेर्दैछ मेरो भिडियो हेरिसकेपछि लाइक गर्नु, सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ त्यहाँको जानकारी सबै लिनेछु। त्यहाँको चाहिँ कसरी सिलाउने रेटहरू र त्यहाँको कपडाहरू चाहिँ कहाँबाट चाहिँ आउँछ, कुन देशबाट आउँछ, यसको विस्तृत जानकारी लिनेछु। दर्शकहरू, हेर्दै गर्नुहोला, पछि जोडिनुहुन्छ।
भाइ नमस्कार,
नमस्ते हजुर, नमस्ते
यहाँलाई स्वागत छ मेरो च्यानलमा।
हजुर।
अहिले म यो तपाईँको एसी टेलरिङ सेन्टरमा चाहिँ अहिले आएर छु र तपाईँ एसी टेलरिङ सेन्टर चाहिँ यो बसुन्धरा चोकैमा रहेछ होइन त, माथिल्लोपट्टि चोकमै छ।
हजुर, चोकमै छ।
मेन त तपाईँको परिचय नाम भन्नु।
मेरो नाम नौसाद हो।
नौसाद।
हजुर, घर हाम्रो पर्सा हो, पर्सा जिल्ला हो, वीरगन्जमा।
घर चाहिँ कता पर्छ तपाईँको? पर्सा, पर्सा जिल्ला। ए, अनि यो एसी टेलरिङ सेन्टरमा तपाईँले काम गरेको कति भयो यहाँ?
एसी टेलरमा मैले काम गर्दाखेरि 6 वर्ष भइसक्यो, 6 वर्ष भइसक्यो।
6 वर्ष भइसक्यो। भनेपछि सबै यहाँको बारेमा तपाईँलाई थाहा भइसक्यो।
सबै सुरुदेखि नै म यहीँ छु, यहीँ काम गरिरहेको छु
ए हजुर, यहाँ तपाईँ कसरी यो महिना तलब लिनुहुन्छ कि तपाईँ कोट पिस सर्ट प्यान्टको पिसको हिसाबले लिनुहुन्छ?
अहिले। हामी पिसको अनुसार लिने हो, तलबमा होइन, तलबमा होइन।
पिसको तलबमा होइन, जति गऱ्यो आफ्नै,
जति गरे आफ्नै हो। अब रातभरि गर्नु, जतिखेर गर्नु, बिहानदेखि उठेर गर्नु, पिसमा हो, जति गरेपछि आफ्नै हो, आफ्नै हो।
आफ्नै हो। भनेपछि यहाँ एसी टेलरिङ सेन्टरमा
हजुर
आएर अरू दर्शकहरूले, अरू कस्टमरहरूले चाहिँ कपडा सिलाउनु परेको खण्डमा यो कुन कुन देशको तपाईँहरूकोमा आउँछ त्यहाँ?
हजुर, हाम्रोमा चाहिँ इन्डियन र ब्याङ्ककको मात्रै कपडा हुन्छ हजुर, होइन।
हजुर,
तर यहाँ चाहिँ तपाईँको भुवाको एकदम ग्यारेन्टी रहेछ, भुवा कहिले पनि आउँदैन यहाँ। किन भुवा आउँदैन?
वा आउँदैन।
किनकि एकचोटि काम होइन, सधैँभरि गरिरहेको होइन। हामी 6 वर्षदेखि गरेर आइरहेको होइन, अहिलेसम्म केही प्रब्लम आएकै छैन।
हजुर हजुर,
तर भुवाको ग्यारेन्टी छ हजुर यहाँ
ब्याङ्कक र इन्डियाको।
इन्डियाको। हजुर हजुर,
यो देखिरहेको सबै इन्डिया हो।
सबै तपाईँको ब्याङ्कक र इन्डिया मिसाएर राखेको हामी होइन। यो सबै कोटहरूको हो होइन, कपडाहरू।
यो साइडको चाहिँ यो कोट प्यान्ट के सर्टहरू यो
यो कोटको कपडा हो, कोट र प्यान्ट हो होइन।
कोट र प्यान्टको हो।
अब सर्टहरूको हजुरको यहाँ रहेछ होइन, सर्टहरू यहाँ छ होइन।
हजुर,
यो तपाईँको दौरा सुरुवाल भयो, यो तपाईँको सबै दौरा सुरुवालको कपडा भयो।
दौरा सुरुवाल भयो।
हजुर हजुर, यिनीहरू यो भयो दौरा सुरुवाल, यहाँ तल पनि रहेछ अरू कपडाहरू होइन।
ए हजुर, अब यो उताको कोठाको यो दोस्रो कोठाको तपाईँहरूको कपडा होइन त यो दोस्रो कोठा सुट प्यान्टको रहेछ होइन त?
यो दोस्रो कोठाको कपडा हो, यो सब पनि सबै सुट प्यान्टकै हो, सुट प्यान्टको। यो इन्डियन र ब्याङ्कक हो मात्रै होइन।
हजुर,
हामी कहाँ हुने चाहिँ इन्डियन र ब्याङ्कक मात्रै हो।
ए हजुर। अनि तपाईँले चाहिँ यहाँ कोट प्यान्ट सर्ट सिलाएको कति दिनमा तयार गर्नुहुन्छ त?
तपाईँको नर्मलमा हामी एक हप्ता टाइम लिन्छौँ। अब हजुरले हतार भयो भने हामी 24 घन्टामा पनि सिलाएर दिन्छौँ, 24 घन्टामै हामी दिन्छौँ।
ए 24 घन्टा पनि यस्तो हतारमा बिग्रिँदा छैन।
छैन अहिले त त्यति छैन। अब कुनै मान्छेले अब हतार नै छ चाहियो भने हामी 24 घन्टामा पनि तयार गरेर दिन्छौँ हजुर।
एसी टेलरिङ सेन्टरमा आएर ढुक्कसँग लानु पायो, बिग्रो डराउनु पर्दैन।
ढुक्कसम्म लानु पाओस्, डराउनु पर्दैन हजुर। त्यो हो सबै
ए हजुर हजुर, यो सबै इन्डियन ब्याङ्कको हो भने त।
इन्डिया र ब्याङ्ककको मात्रै।
हजुर हजुर, तपाईँको त्यो बोर्ड हो त
त्यो बोर्ड हो हजुर हजुर, एसी टेलरिङ यो बोर्ड पनि हुन्छ हुन्छ, सेम दर रेट सबै यहीँ छ तपाईँको होइन।
एसी टेलरिङको? ए भनेपछि दर रेट सबै यहाँ छ तपाईँहरूको? ए ठिक छ, तपाईँ त्यहाँ गएर पढ्नु त तपाईँको रेट।
एसी टेलरिङ सेन्टर होइन, बसुन्धरा चौक पुल ओम कम्प्लेक्स अगाडि होइन, एक तला माथि है।
हजुर हजुर
नम्बर कन्ट्याक्ट नम्बर त्यहाँ हामी छोडिदिएछु।
हजुर
कोट प्यान्टको 6500, हजुरले कोट लिँदाखेरि मात्रै 4850 हो, प्यान्ट लिँदाखेरि 1650 होइन, मात्रै सर्ट लिँदाखेरि 1000 हो, मात्रै स्टोकर थप्दाखेरि हजुरलाई होइन 1000 हो होइन।
हजुर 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 हजुर
अनि तपाईँको दौरा सुरुवाल नर्मल लिँदाखेरि होइन तपाईँको 2500, अनि ज्वारी कोट जस्तो मोदी कोट भयो नि, यो 2500 हो।
हजुर हजुर।
बेहुलाको दौरा सलवार लियो भने तपाईँले 7000 पर्छ। यो हामी चाहिँ होलसेलमै राखेको हो,
ओके। भनेपछि यो रेटको त्यसको घरबाट के छ त?
केही छैन, फिक्स प्राइस हो, फिक्स हो।
अरू फिक्स प्राइस हो? फिक्स प्राइस। ओके।
अब हजुरले चाहिँ कुनै डिजाइन लिएर आउनुहुन्छ, त्यो धेरै डिजाइन भयो भने हामी काम गर्ने मान्छेले अलिकति त्यो त्यहाँ थप्नुपर्छ।
हजुर
जस्तो यो सेम्पलमा तपाईँले लिएर आयो भने, जस्तो हामी अहिले एडभर्टाइज गराइरहेको, जस्तो हामी देखाइरहेको छौँ, सेम प्राइस तपाईँको त्यही हो, 6500
हजुर हजुर। 6500 कोट प्यान्टको भने तपाईँहरूले 24 घन्टा पनि कोट प्यान्ट तयार दिएर
कोट प्यान्टको। 24 घन्टामा हजुरलाई चाहियो भने हामी 24 घन्टामा तयार गरेर दिन्छौँ।
भनेपछि एसी टेलरिङ सेन्टरमा आएर ढुक्क साथ
ढुक्कसम्म लिएर जानु, 24 घन्टामै तयार गरेर हामी,
तपाईँ बिग्रोहरू डराउनु परेन।
डराउनु परेन।
शुभ नाम भनिदिनु न।
मेरो नाम रञ्जित राम साथेली, घर चाहिँ बाह्र जिल्ला पऱ्यो मेरो।
बाह्र जिल्लै हो।
हजुर,
ए, एसी टेलरिङ सेन्टरमा काम गरे कति भयो तपाईँले?
म यहाँ काम गर्न लागेको लगभग तपाईँको 3 वर्ष भयो।
3 वर्ष भयो। भनेपछि यहाँ तपाईँ सबै के के सिलाउनुहुन्छ त?
म यहाँ कटिङमा हो,
कटिङ मात्रै हो?
कटिङ मास्टर हुनुहुन्छ,
नाप्ने र कटिङ गर्ने हो कोटको होइन, कटिङ गर्ने अनि उहाँहरूलाई दिने, उहाँहरूले सिलाउने।
ए हजुर हजुर। ए हजुर, तपाईँ कटिङ मात्रै काम, मेन त कटिङकै काम आयो नि त।
हजुर, मेरो कटिङ। हजुर,
एकपल्ट काटेपछि त्यो कपडा बिग्रियो अथवा त्यो काटिसकेपछि त रेडी भयो नि त, त्यो त बिग्रिसकेपछि त तिर्नु पऱ्यो काट्ने मान्छेले होइन।
अब कटिङमा तपाईँको, हजुर, कटिङमा तपाईँको, हजुर, मेन तपाईँको काट्नेकै
भनेपछि मेन काट्नेको ठुलो भूमिका छ यसमा।
उहाँदेखि सुरुदेखि नै कटिने काम गर्नुभएछ, अहिले पनि त फरक परेको छैन अहिलेसम्म होइन।
हजुर हजुर हजुर। ए
कटिङकै हो हाम्रो। अब मेन तपाईँको के हुन्छ भन्दाखेरि कटिङमै हो खासमा होइन। कटिङमा बिग्रेपछि अब त्योलाई जति गर्ने त्यो चाहिँ हुनेवाला छैन।
हो,
अब कटिङमा बिग्रेपछि बिग्रियो बिग्रियो।
हस् भनिदिनु न।
मेरो नाम अली असगर।
अलि हस्, घर चाहिँ कता तपाईँको?
घर मेरो रक्सौलतिर पर्छ।
रक्सौल।
हजुर,
रक्सौल। यहाँ तपाईँ कति भयो काम गरेँ एसी टेलरिङ सेन्टरमा?
यहाँ 6 महिना जति भयो।
ए भर्खर आउनुभएको।
हजुर,
अब यो कटिङ मात्रै हो कि सिलाउनु पनि हुन्छ?
होइन, कटिङ सुट पुरै हो।
ए पुरै हो। तपाईँहरूले यो कसरी पिसको हिसाबले कि कसरी महिनाको सेलरी लिनुहुन्छ?
होइन, पिसको हिसाब, जति काट्ने त्यति पैसा हुन्छ।
पिसको हिसाबले लिनुहुन्छ। ए भने एउटा कोट काटेको कपडाको कति लिनुहुन्छ त?
150।
100 लिनुहुन्छ। ए भनेपछि त राम्रै रहेछ, ठिक छ। ओके।
यो चाहिँ हाम्रो तिनवटा चाहिँ कोठा छ होइन, सबैमा कपडा हामी राखेको हो।
हजुर,
यो पनि तपाईँको इन्डियन र ब्याङ्कको मात्रै हो।
इन्डियन ब्याङ्कको सबै
हजुर, जुन सिलाए पनि तपाईँको इन्डियन ब्याङ्कको कपडाहरू 6500 मात्रै हो, कोट प्यान्ट मात्रै हो।
6 र 5 कोट प्यान्ट ल्यायो भने त तपाईँको फिक्स। यो पनि सबै तपाईँहरूको यहाँ कतिवटा कोटा छ जम्मा?
यहाँ कोठा त हामी कपडा राख्ने चाहिँ तिनवटा हो होइन, तिनवटा हामीले हेराइदिएको हो।
तिनवटा। हजुर हजुर,
तर काम गर्ने मान्छे चाहिँ यहाँ 22-25 जना छ।
22-25 जना।
हजुर, म सबैले देखाउँछु तपाईँले होइन, सबै कोठा कोठा।
ए हस् हुन्छ।
अनि यहाँ पनि जुत्ता राखेको छ होइन, यो पनि जुत्तै नै हो, तपाईँको 2000 फिक्स प्राइस हो होइन।
हजुर। ए ए यता पनि जुत्ता रहेछ होइन त।
हजुर हजुर,
तपाईँ यहाँ मेसिनमा बस्नु भएको छ, आज के के सिलाउनु भयो तपाईँले?
आज कोट सिलाएको मैले।
कोट सिलाउनु भयो?
हो,
दिनमा तपाईँ कोट कतिवटा सिलाउनुहुन्छ?
दुईवटा कोट सिलाउनु हुन्छ, दुईवटा।
दिनमा दुईवटा? एउटा कोट सिलाएको कति लिनुहुन्छ तपाईँ पैसा?
एउटा कोटको 1150, 1150 हो।
1000 रुपियाँ? 1150। ओहो, भनेपछि दुईवटा सक्नु दिनमा?
दुईवटा सक्छ।
अरू जति सक्यो त्यति फाइदा नि तपाईँलाई त।
हो, जति सिलाउने त्यो जति फाइदा हुन्छ, तर दुईवटासम्म सिलाउन सक्छ क्या हामी।
दुईवटा चाहिँ सक्नुहुन्छ।
सक्छ दुईवटा,
11 भनेपछि 2300 भनेपछि तपाईँलाई राम्रै रहेछ।
2300 हुन्छ,
जति तिनवटासम्म गरेको फाइदा रहेछ तपाईँलाई।
अरू फाइदा हुन्छ।
यहाँ छन् यसरी कोटहरू चाहिँ तयार गरेर चाहिँ यसरी भित्तामा झुन्डाइएको छ, यसरी सिलाएर चाहिँ,
यता पनि छ, यता पनि छ,
यसरी सिलाएर चाहिँ सबै चाहिँ तयार गरिएको छ। यसरी भाइले चाहिँ झुन्डाइरहेको छ यसरी। दिनमा चाहिँ दुईवटा कोट सिलाउन सक्छु भन्नुहोस् भाइले चाहिँ। यसरी कोटहरू चाहिँ तयार गरेर यसरी झुन्डाइएको छ। भन्नु भनिदिनु न।
मेरो गोपी विश्वकर्मा,
गोपी विश्वकर्मा, घर चाहिँ कता तपाईँको?
मेरो धादिङ।
धादिङ हो।
हजुर,
हजुर, यो एसी टेलरिङ सेन्टरमा चाहिँ काम गरेको कति भयो तपाईँ?
भर्खरै हो, एक महिना जति होला।
एक महिना भर्खर आउँदा हो?
हजुर, म पहिला विदेशतिर थिएँ, अहिले भर्खरै आएर एक महिना जति हुन लाग्यो।
ए भनेपछि एसी टेलर भर्खर एक महिना भयो। भनेपछि दौरा सुरुवाल दिनमा कति जोर सिलाउनुहुन्छ तपाईँले?
त्यो 5-7 जोर, 5-6 त्यस्तै, 4-5 जोर त्यस्तै।
ए थुप्रै थुप्रै सिलाउनु रहेछ। एक जोर सिलाइबारे कति लिनुहुन्छ पैसा?
त्यो हेरी हेरी हुन्छ सर, त्यो अब यति भन्ने छैन, यो रेट चाहिँ तोकेको छैन।
हजुर हजुर, कति अब लिने विचार छ तपाईँले अब साहुसँग चाहिँ?
अब अहिले त उहाँकै हो यो कारखाना होइन, हामी आएर काम गर्ने हो, त्यही 600-700 नै लिन्छौँ एक पिस बराबर होइन।
हजुर हजुर हजुर। ए उहाँले चाहिँ एग्रिमेन्ट गरेर ल्याउनु होला नि तपाईँले, यति दौरा सुरुवालको यति दिन्छु भने हुँदैन?
होइन, त्यस्तो हुँदैन, जस्तो पिस रेट हो यति हो भन्ने हुन्छ नि त।
पिस ए
जस्तो अब 500 600 त्यस्तो होइन।
हजुर
अब कुनै बेहुलाको सेट बनायो भने अब त अलिक धेरै नै हुन्छ त्यसमा, 1000-1200 त्यस्तो।
हुन्छ।
मैले बेहुलाको सेटमा चाहिँ अलिक बढी, अरूको चाहिँ अलिक कम रेट हो।
हजुर हजुर, बेहुलाको सेट भने अलिक टाइम पनि लाग्छ, अलि काट्न पनि समय लाग्छ नि त बनाउनलाई।
ए हजुर, हस् हस्। यो पनि एसी टेलरिङ सेन्टरकै रुम रहेको छ। यहाँ पनि कोट प्यान्ट यहाँ चाहिँ तयार हुने र चाहिँ यहाँ पनि कोठा देख्न सक्नुहुन्छ। यसरी सबैले काम गरिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। काम भटाभट भइरहेछ यहाँ। उहाँले चाहिँ 24 घन्टामै पनि तयार गरेर चाहिँ कोट प्यान्ट तयार गरेर दिन सक्छौँ भने चाहिँ एसी टेलरिङ सेन्टरले। तपाईँहरू पनि आएर चाहिँ यहाँ एसी टेलरिङ सेन्टरमा आएर चाहिँ कोट प्यान्ट तयार गरेर चाहिँ लान सक्नुहुन्छ। नाम भनिदिनु।
मेरो नाम चाहिँ मोहित मन्सुरी हो। म चाहिँ एसी टेलरको कारिगर हो।
हजुर, तपाईँको?
अनि यहाँ चाहिँ किसिम किसिमको कोटहरू सिलाउँछ।
हजुर,
यहाँ देख्नु, यो डबल ब्रेस हो।
हजुर
6500मा कोट र प्यान्ट यहाँ मिल्छ।
हजुर
थरी थरीको डिजाइनहरू पनि यहाँ बन्छ।
हजुर
अनि हाम्रो यहाँ ब्रान्ड ब्रान्ड कपडाहरू पनि पाइन्छ।
हजुर
हजुर, इन्डियाबाट आएको ग्वालियर, रायमन्ड सबै थरीको कपडा यहाँ मिल्छ। हजुरको मार्केटभन्दा सस्तो छ यहाँ।
हजुर हजुर हजुरको घर चाहिँ कता?
हजुर, मेरो घर चाहिँ बारा जिल्ला कलैया हो।
बाह्र जिल्ला कलाई हो।
हजुर।
यो एसी टेलरिङ सेन्टरमा काम गरेको कति भयो त?
हजुर,
एसी टेलरिङ सेन्टरमा चाहिँ यहाँ काम गर्नु थाल्नु कति भयो?
मेरो चाहिँ 2 वर्ष हुन लाग्यो।
2 वर्ष भइसक्यो।
हजुर, म चाहिँ कोट मात्र बनाउने हो।
तपाईँले के के तयार गर्नुहुन्छ? कोट मात्रै?
हजुर,
एउटा कोट बनाएको कति लिन्छ?
मेरो जाला चाहिँ
एउटा कोट बनाएको कति? एउटा कोट बनाएको कति पैसा लिनुहुन्छ?
1150 जाला मेरो चाहिँ।
जेला चाहिँ? ए ल हस्, धन्यवाद। यहाँ चाहिँ यहाँ पनि देख्न सक्नुहुन्छ, यहाँ कपडा यसरी तयार भइरहेको छ। यहाँ चाहिँ
यता पनि छ, आउनुहोस्।
ल कपडाहरू यसरी तयार गरेर एसी टेलरिङ सेन्टरमा
भिडियो अब बन्छ।
देख्न सक्नुहुन्छ यसरी। शुभ नाम भनिदिनु न।
मेरो नाम उमाकान्त राई थारू हो।
अनि घर चाहिँ कता तपाईँको?
घर चाहिँ बारा जिल्ला, बारागढी 1।
बाह्र जिल्ला। ए अनि एसी टेलरिङ सेन्टरमा काम गरेको कति भयो तपाईँको?
अब 1 वर्ष हुन लाग्यो।
1 वर्ष हुन लाग्यो। तपाईँले के के तयार गर्नुहुन्छ?
म चाहिँ अलराउन्डर हो, अलराउन्डर
हजुर, अलराउन्डर भन्नाले ए सबै अलराउन्डर हुन्छ।
जे पनि। हजुर, दौरा सुरुवाल बाहेक अरू सबै लेडिजदेखि जेन्ट्ससम्म सब।
ए तपाईँले चाहिँ एउटा सर्ट सिलाएको जेला कति लिनुहुन्छ?
सर्टको ज्याला चाहिँ 130 60 यस्तै हो।
ए उतातिर मैले सोधेको भाइहरूले चाहिँ 1150 लिन्छु भने कोटको भन्नुभयो कि, कोटको भन्नुभयो, तर तपाईँले एउटा सर्टको चाहिँ मैले जानकारी लिएँ कि।
त्यो कोटको भन्नुभयो। म नि कोटैको हो, जे पाएँ त्यही सिलाइदिन्छु।
हजुर, ए तपाईँ चाहिँ अल सबै उयो हुन्छ।
तर प्रायः अहिले हजुर, तर अहिले कोटैमा हो म।
ए हस्, thank you. शुभ नाम भनिदिनु।
दिलीप विश्वकर्मा।
दिलीप विश्वकर्मा। हजुरको घर चाहिँ लालमुनि सरलाई।
लालुन्दी सरलाई।
तपाईँले एसी टेलरिङ सेन्टरमा काम गरेको कति भयो?
1 वर्ष हुन आँट्यो लगभग।
1 वर्ष हुन लाग्यो। तपाईँले के के तयार गर्नुहुन्छ? कटिङ पनि गर्नुहुन्छ कि सिलाइ मात्रै गर्नुहुन्छ?
कटिङ अब त्यति खासै गरेको छैन, सिउन चाहिँ अब सर्ट प्यान्टहरू पनि सबै सिउँछु, तर यहाँ चाहिँ अहिले कोटै सिलाइरहेको छु, यहाँ आएर चाहिँ सर्ट प्यान्ट सिलाएको।
ए भनेपछि दिनमा तपाईँले सिलाउनु पऱ्यो कोट कतिवटा तयार गर्नुहुन्छ सक्नुहुन्छ?
अब मजाले खट्यो भने त दुईवटा तिनवटासम्म अब
तिनवटा भनेपछि त 1150ले त तिनवटा सिलायो भने त राम्रै हुने रहेछ होइन त?
ठिकै हुन्छ।
ठिकै। भनेपछि विदेश जानलाई चाहिँ त्यति
विदेश जान अलिक अब जे होस् यहाँनिर अब राम्रै रोजगार दिइरहनु भएको, विदेशको त्यति आवश्यक पर्ने खालको छैन,
यहाँको भनेपछि विदेश महिनाको चाहिँ 50,000 बस्यो भने विदेश जानुपर्ने आवश्यक छैन।
पर्ने छैन हजुर।
भनेपछि तपाईँ एसी टेलरिङ सेन्टरमा सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट छ हजुर।
हस्, जानकारी धन्यवाद।
धेरै दर्शकहरू, आजको भिडियो त के कस्तो लाग्यो? आज यो एसी टेलरिङ सेन्टरको बारेमा तपाईँले विस्तृत भिडियो बनाएर देखाएँ। यहाँ चाहिँ ब्याङ्कक र इन्डियाको बढी मात्रामा चाहिँ यहाँ कपडाहरू आउने रहेछ। यहाँ चाहिँ फिक्स प्राइस रहेको छ। यहाँ चाहिँ जुत्ता, सुट प्यान्ट, कोट, जारी कोट, यो चाहिँ मोदी कोट सबै यहाँ पाउने रहेछ। यहाँ चाहिँ सिलाइ चाहिँ फिक्स प्राइस रहेको छ। यहाँ चाहिँ एक हप्ताभित्रमा चाहिँ यहाँ चाहिँ कोट प्यान्ट तयार गरेर दिने रहेछ र हतार छ भने चाहिँ 24 घन्टामा दिन्छु भनेको छ यहाँ। दर्शकबिनहरू, कहाँ कहाँबाट हेर्दैछ मेरो भिडियो हेरेपछि लाइक गर्नु, सब्सक्राइब पनि गरिदिनु होला। र दर्शकबिनहरू, यस्तो भिडियो अर्को भिडियोमा ल्याउने बाचा गरेँ आजको भिडियोबाट चाहिँ बिदा चाहन्छु। हस् त, धन्यवाद।